आज दार्जिलिङ आञ्चलिक क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको सभा आज सुनदा पार्टी कार्यालयमा कमरेड के विश्व राईको अध्यक्षतामा सम्पन्न भयो। विशेष गरेर आजको सभामा गत मई दिवसलाई अनि कस्तो के भयो त्यसको समीक्षा र आगामी 25 जुनमा शहीद दिवस जुन मनाइन्छ, हामीले मनाउँछौँ। सारा भारतमा कङ्ग्रेसहरूको अर्थात् पुँजीपतिको अत्याचारबाट मुक्त हुनुको निम्ति 12-14 घन्टा काम गरेर त्यो पनि खानु लाउनु नपाउँदाखेरि जुन मुक्तिको निम्ति सङ्घर्ष गरेको थियो चिया मजदुरहरूले, उहाँहरूको जुन मार्गेस्टपमा त्यो 1955को आन्दोलनमा 6 जना बाल्यकालदेखिको बुढाबुढीसम्मलाई जुन हत्या गरियो प्रशासनले, त्यो प्रशासनहरूको अत्याचारबाट मुक्त पाउनुको लागि आन्दोलन गरेको थियो 1955 सालमा 25 जुनको दिन गर्दै गर्दै 25 जुनको दिन शहीद भएको थियो। र त्यसको निम्ति हामी शहीद दिवस मनाउनुको निम्ति हामीले आज एउटा यहाँ कार्यक्रम राखेका थियौँ। र त्यो दिनको जुन समस्या, जुन त्यो दिनको लडाइँ थियो, जुन युद्ध थियो, जुन खोलाको खुनको खोला भएको थियो, त्यसको निम्ति 6 जनाले शहीद भएर आज चिया बगानका श्रमिकहरूले 8 घन्टा काम, 8 घन्टा विश्राम र 8 घन्टा मनोरञ्जन गर्ने अनि पाउने सहुलियत, घर बनाउने, घरको पैसा दिने, दाउरा पानी दिने, सुत्केरी खर्च दिने, बिमारी पैसाको पैसा दिने, त्यहाँदेखि लगेर आज हामीले पाउने हक छुट्टीहरू पाउने, यी जुन त्यहाँबाट सुरु भएको हो। यो एउटा भारत देशको चियाबारीको इतिहास हो र त्यसको निम्ति हामीले एउटा आज कमिटी तयारी गऱ्यौँ र एउटा त्यो कमिटीले आगामी 25 जुनको शहीद दिवस भव्यताका साथ मनाउने एउटा कार्यक्रम लियौँ। साथै आजको सभामा अहिले भर्खरै हिजो अस्तिको दिन पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले जिटिएको चुनाव गर्ने भन्ने एउटा घोषणा गर्नुभयो। हुन त त्यो अब निर्वाचन आयोगले त गरेको छैन आधिकारिक त, तर एउटा ममता ब्यानर्जीले जुन घोषणा गर्नुभयो त्यसको चाहिँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीले चाहिँ घोर विरोध गर्छ। किनभने त्यो आजभन्दा अगाडि सकिएको कुरा, 5 वर्ष 7 वर्षसम्म जिटिएको चुनाव भएन, त्यो पहिलेको चुनाव पनि इलेक्टेड भएन। इलेक्टेड त्यति बेला पनि हामीले मानेका थिएनौँ, जिटिए हामीसँग लड्दैनौँ भनेर जति बेला 11मा इलेक्सन गर्यो त्यति बेला पनि हामी लडेका थिएनौँ, लड्दैनौँ भनेर जिटिएले दार्जिलिङको सारा भारतको गोर्खाहरूको चिनारी बोक्दैन, यहाँको इतिहास बोक्दैन, अनि हामी यहाँका भारतका स्वसरह नागरिक हुँदैनौँ यसले चाहिँ। र हामीलाई चाहिँ गोर्खाल्यान्ड चाहिन्छ, छुट्टै राज्य, अर्थात् बङ्गालदेखि छुट्टै, बङ्गालको व्यवस्था होइन। र हामीले त्यो एउटा निर्णय लिएका थियौँ र त्यसमै हामी अडिग छौँ। र यो चुनाव चाहिँ पश्चिम बङ्गालले नगरोस्, यदि गर्यो भने यहाँ कुनै प्रकारको घटना हुनसक्छ, कतिजना लड्ने कतिजना नलड्ने हुन्छन्। अब यहाँनिर छोडिसकेको प्रशासन राख्यो, फेरि चुनाव गर्यो, यहाँनिर दार्जिलिङ यति खेलाची भइसक्यो कि तर हामीलाई चाहिँ के चाहियो, दार्जिलिङ तराई डुवर्स मिलाएर छुट्टै राज्य। केन्द्र सरकारले पिपिएस दिन्छु। हिजो अस्ति 4 तारिक मात्रै पनि भारतका गृहमन्त्री श्री अमित शाहले गोर्खाहरूको समस्या हामी संवैधानिक हिसाबले गर्छौँ भनिसकेपछि आज पश्चिम बङ्गाललाई चाहिँ किन हतार पर्यो? अनि पश्चिम बङ्गालले पनि त दिन्छु भने त्यो पिपिएस, तर त्यो पिपिएस आजसम्म किन दिनु सकेन? आजसम्म किन पश्चिम बङ्गालले त्यसको लागि चाहेन र जिटिए नै थोप्छु भन्दैछ? जिटिएमा थोप्छु भन्ने कारण चाहिँ उनीहरूले पिपिएस दिँदैन। र बिपिएस जुन बङ्गाल भारत सरकारले पिपिएस दिएर बङ्गालबाट छुट्याउँछ भन्ने डरले चाहिँ जिटिए चुनाव गराउँछु भन्नु खोजेको। र विशेष गरेर हामीहरूको धेरै लामो चर्चा पर्चा भयो। यसमा चाहिँ हामीले यसको टोटल्ली विरोधै गऱ्यौँ हामीले जिटिएको र हामीको कार्यक्रमलाई गर्ने र जिटिए चुनावको लागि हामी घोर विरोध गर्छौँ। र साथी यहाँको आञ्चलिकका सभापति हुनुहुन्छ श्री कृष्णवीर राई, केबी राई, उहाँले दुई चार शब्द राख्नु।
नमस्कार, म कृष्णवीर राई, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक समितिको सभापति र विशेष गरेर आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको सोनद जोनलमा भएको पार्टी कार्यालयमा यसै समितिको एक सभा डाकिएको थियो।
यस सभामा विशेष गरेर विगतमा क्रामाकपाले गरेका मई दिवस समारोहबारे चर्चा, समीक्षा, साथसाथै आगामी दिनमा हुन गइरहेको 25 जुनमा हुन गइरहेको जुन शहीद दिवस समारोह छ, यस समारोहलाई लिएर विशेष चर्चा गरियो। यस समारोहमा को निम्ति भव्यताको साथ मनाउनको निम्ति एउटा कमिटी गठन गरिएको छ, प्रस्तुति कमिटी। र यसमा जम्मा हामी 25 जना प्रस्तुति कमिटीका सदस्यहरू रहेका छौँ, जसमा शरद विश्व अनि अनर सुब्बालाई संयोजकको रूपमा चयन गरिएको छ र शहीदहरूले दिएको बलिदानलाई स्मरण गर्ने काम त सधैँभरि गर्दै नै छौँ। 25 जुनको दिन मनाउँदै आइरहेकै छौँ क्रामाकपाद्वारा। तर पनि यसै कार्यक्रमलाई अझै भव्यताका साथ वर्तमान अवस्थामा चिया बगानको स्थिति र चियाबारीले भोग्न परिरहेको परिस्थितिहरूलाई मध्यनजर राख्दै आउँदो दिनहरूमा निकै नै व्यापक रूपमा नै फेरि चियाबारी श्रमिकहरूले 55 सालको आन्दोलन जस्तै आन्दोलन गर्नुपर्ने स्थिति आइपरेको हुनाले चियाबारीवासी जनताहरूलाई जागरुक गराउन व्यापक रूपमा यो कार्यक्रम गर्ने हामीले निधो गरेका छौँ। यसमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी, साथै गणसङ्गठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन अनि यसका शाखा भनौँ है, स्टाफ एन्ड सब स्टाफ केन्द्रीय कमिटीद्वारा यो कार्यक्रम आयोजना गरिनेछ। र आउँदो दिनमा फेरि यस कार्यक्रमलाई अघि बढाउन यसै पार्टी कार्यालयमा आगामी 29/5/2022 को दिन सभा डाकिएको छ। उक्त सभामा सम्पूर्ण सदस्य साथीहरू उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ। विशेष गरेर राजनीतिक कुरोमा जुन एउटा जिटिएको अहिले सम्मुखीन ज्वलन्त एउटा उदाहरण आइरहेको छ, यसलाई आजको सभाले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको दार्जिलिङ आञ्चलिक समितिले पुरा खण्डन गर्दछौँ। कुरा के भने गोर्खाहरूको जुन एउटा राजनीतिक सुरक्षा अनि जातीय चिनारीको सवाल छ, त्यो सवाललाई जिटिए जस्तो असंवैधानिक संस्थाले पूर्ण गर्न सक्दैन र हामीलाई प्र्याक्टिस छ। विगत दिनहरूमा डिजिएससी, जिटिए जस्ता जुन संस्थाहरू लिएर यहाँ चले, त्यो संस्थाहरूले कुनै अवस्थामा पनि राजनीतिक सुरक्षा र गोर्खाको पहिचान बोक्न सकेन भनौँ। त्यति मात्र नभएर यहाँका जुन एउटा समस्या छ, बेकारी समस्या, आर्थिक अवस्थाको जुन एउटा समस्या छ, त्यो समस्या पनि राम्रो तरिकाले पूर्ण गर्न सकेनन् र यसलाई हामी जिटिएलाई हामी चुनावलाई हामी मान्य गर्दैनौँ। र यो अघि साथीले भनिहाले, पहिले नै यसलाई हामीले युवा मोर्चाको तर्फबाट पनि हामीले यसलाई खारिज गरिसकेका छौँ र जिटिए चुनावलाई हामी मान्य गर्दैनौँ। र हुनसक्छ भने र हुन्छ भने, सक्छ भने, राज्य सरकारले सक्छ भने पिपिएस दिएर जुन हामीले गोर्खाहरूको एउटा राजनीतिक चुनाव, राजनीतिक चिनारीको कुरा गरिरहेका छौँ, एउटा छुट्टै राज्य ठुलो मन बनाएर, बङ्गाल सरकारले ठुलो मन बनाएर एउटा हामीले जुन डिमान्ड गरिरहेका छौँ, माग गरिरहेका छौँ, बङ्गालदेखि बाहिरको जुन एउटा व्यवस्था छ, त्यही व्यवस्थालाई स्वीकारेर केन्द्र सरकारलाई पनि प्रेसर दिने अझै बङ्गाल सरकारले गरून् र केन्द्र सरकारले पनि यो हाम्रो मागलाई चाँडोभन्दा चाँडो पूर्ण गरून् भन्दै हामी यहाँबाट माग राख्दै हाम्रो विचार राख्दछौँ।